दर्शकबिन, आज हामी तपाईहरूकै टोल छिमेकमा सञ्चालनमा रहेको कोरोना इन्टरनेसनल स्कुलले यही चैत्र 5 गते शनिबार अभिभावकहरूको विशेष सहभागितामा मिनी म्याराथन दौड प्रतियोगिता आयोजना गरेको थियो। उक्त म्याराथन दौड प्रतियोगितामा स्वास्थ्य र वातावरण मैत्री बनाउने उद्देश्यले नो प्लास्टिक स्लोगन सहित वार्षिक रूपमा दौड प्रतियोगिता गर्दै आइरहेको छ। आजको यस कार्यक्रममा पनि गत वर्षहरूमा जस्तै कोरोना स्कुलको प्राङ्गणबाट प्रमुख अतिथि जितबहादुर केसीले शुभारम्भ गरी वनस्थली, बोहराटार, खरीबोट हुँदै पूर्ण स्कुल प्राङ्गण फर्किएको थियो। प्रस्तुत छ सोही क्रममा भएका म्याराथन दौड प्रतियोगिताको प्रमुख अंशहरू।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
करिब 4 किलोमिटर दूरी रहेको उक्त दौड प्रतियोगितामा महिला र पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई प्रमुख अतिथिले ट्रफी र नगद पुरस्कार प्रदान गर्नुभएको थियो। सोही क्रममा म्याराथन मार्फत नेपाललाई पहिलो पदक दिलाउन सफल जितबहादुर केसीले आफ्नो मन्तव्य पनि राख्नु भएको थियो।
यसमा आज हाम्रो चाहिँ भनेदेखि एउटा सफाइको लागि भनेर एउटा यो प्लास्टिकको उसमा एउटा यो स्कुलले राख्नु भएकोमा धेरै धेरै एकदम ठुलो प्रयास चालेको छ। यसमा किनभने यो खेलकुद पनि गराएर यो प्लास्टिकको चाहिँ उहाँहरूले गर्नुभयो, तर देशले नै यो सबै यो गर्थ्यो भने त धेरै राम्रो हुन्थ्यो, तर गर्न धेरै गाह्रो, धेरै समय लाग्छ, तुरुन्तै त हुन सक्दैन है। म एउटा पुरानो खेलाडी भनौँ, आज अब उहाँ आज जित्नेहरूलाई बधाई छ, आज रनिङ जित्नेहरूलाई। यसमा किनभने यो खेलकुद भनेको राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेको म 69 वर्ष भएँ, तर अझै पनि तपाईँहरूसँग हिँड्न सक्छु र दौडिन पनि सक्छु। केही न केही अलिअलि जित्न नसके पनि केही न केही तपाईँहरूसँग दौडिन सक्छु। स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा चाहिँ के भने यो खेलकुदमा लाग्यो भने केही न केही स्वास्थ्यलाई एकदम राम्रो गर्छ। म किनभने 69 वर्ष भइसकेँ है, तैपनि अब अहिले पनि केही न केही हजुरहरूसँग दौडिन नसके पनि म धेरै उसमा छु, अगाडि छु जस्तो लाग्छ मलाई चाहिँ है। तर मलाई अहिलेसम्म रोगले चाहिँ केही उस भएको छैन। छोड्न त्यो रोगको भन्ने कुरा आफ्नो आफ्नो ज्यानको लागि हो है। यो खेलकुदमा लागेर जस्तो विद्यार्थीहरूलाई हाम्रो देशले अब म पनि अब 3टा एसियन गेम खेलेँ, एउटा ओलम्पिक खेलेँ, 2टा एसियन च्याम्पियन खेलेँ, दुई चारवटा राष्ट्र घुमेँ होइन। भए पनि मैले मेरो पालामा के थियो भने यो जुत्ताहरू अब कुनै बेलामा पाउँदैन थियो। मलाई बाँसबारी छाला जुत्ता कारखानाले 400 रुपियाँ तिरेर छालाको जुत्ता दौडेमा बनाइदिएको थियो है। बनाइदिँदा पनि अब त्यो के भने 2 दिनमा पल पऱ्यो, कहाँ दौडिने त्यो कुरै आएन, खाली खुट्टा गएर मैले मनिलामा राष्ट्रको लागि मैले पहिलो मेडल मेरो मैले राष्ट्रलाई भित्र्याएको हो, देश चिनाएको मैले हो, झन्डा मेरो मैले हालेको हो। हरेक खेलमा एथलेटिक मात्रै नभनौँ, रनिङ मात्रै नभनौँ, फुटबल, बास्केटबल, भलिबल हरेक चिजको लागि राष्ट्रकै लागि पहिलो मेडल मैले भित्र्याएको हो मनिलामा गएर।
सामान्य ज्ञान पनि पढ्नु भयो होला, मेरो नाम सामान्य ज्ञान पनि छ। पढ्नु त्यो विद्यार्थीहरूले पढेकै छन्। मैले चाहिँ जे होस् खाली खुट्टा पानी परेको थियो, एकदम पानी सुरु भएको थियो, पानीमै सुरु भयो। एउटा बल्ल बल्ल टाइगर भन्ने जुत्ता दिएको थियो। टाइगर जुत्ताले के गर्यो भने अब घुँडासम्म पानी आउने, उता पनि जान्दैन उता पनि जान्दैन, बिचैबाट दौडिँदाखेरि एउटा जुत्ता खुस्क्यो, एउटा जुत्ता, त्यो जुत्ता त्यो एउटा बुढीले त्यो ऊ त मरिसक्यो होला, भए पनि त्यो जुत्ता म्युजियममा राखिछोड्यो होला। मेरो एउटा जुत्ता खुस्कियो। अब खोज्दा कहाँ खोज्यौँ, खाली खुट्टै परेँ म। खाली खुट्टामा मैले फिनिसिङ गरेँ। दसैँ औँलाबाट रगत आयो, रगत आए पनि मैले जे होस् देशमा एउटा सानो झन्डा, आफ्नो देशको झन्डा होइन चिनाएँ। मैले गर्दाखेरि युरोप साइडमा पनि म जाँदाखेरि ए नेपाल भन्ने देश पनि छ भन्ने मान्छे पनि छन्, नभएको होइन, सबैले त्यतिको पढेको हुन्न, आफ्नो आफ्नो उसमा हुन्छ होइन। यसमा चाहिँ अब मेरो एउटा खेलको ऊ हो, भए पनि यो गएर खोलामा गएर स्म्याकहरू खानुहरू खाने बच्चाहरू धेरै भेटिएको छ, भेटिन्छ। यसमा चाहिँ खेलकुदतिर लाग्यो भने गार्जेनहरूले पनि के भने बच्चाहरूलाई यो खेलकुदतिर एक घन्टा भए पनि आधा घन्टा भए पनि खेलकुदतिर लाग्यो भने उनीहरूको खेलकुदतिर चाहिँ अलिकति ऊ जान्छ, आफ्नो लाइन जान्छ। हजुरहरूले राम्रोसँग चाहिँ यो खेलकुदलाई चाहिँ अलि ध्यान दिनुहोस्। खेलकुदलाई ध्यान दिन नसके पनि, राष्ट्रमा जान नसके तापनि आफ्नो स्वास्थ्यको लागि, अर्थ केही होइन, स्वास्थ्यलाई एकदम त भनिहालेँ। मैले अहिलेसम्म एउटा ट्याब्लेट पनि टाउको दुखाइमा खाएको होला, त्यही पनि खा भनेर खान्न त मैले खाएको छैन कुनै चिजहरू। अहिलेसम्म मेरो 69 वर्षको उमेर भयो, तर अहिलेसम्म मैले चाहिँ खाएको छैन। तर रोग भनेको के हो त लाग्छ नि, एउटा सानो सानो साधारण। अब घर बस्यो, खायो, मोटायो, अनि ब्लड प्रेसर हाई, अनि यो एउटा न एउटा त मोटाउनुको साथ त्यतिलाई ग्यारेन्टी दिन्छु। हजुरहरू आज जित्नुहुने भाइ बहिनीहरू, या मभन्दा त भाइ बहिनी नै हो होइन, जित्नुहुने भाइ बहिनीहरूलाई एकदम बधाई।
Thank you so much. Namaste and a very bright and a sunny good morning, everybody. First of all, I would like to thank you, our chief guest, for coming here this early and making this event successful. And secondly, our dear parents, thank you for participating and making it so much fun. Corona is a plastic-free zone. हामी सबैलाई त थाहा भएकै कुरा हो। कोरोनाभित्र हामीले प्लास्टिकका चिजहरूलाई क्लथ अथवा पेपरले रिप्लेस गर्ने गरेका छौँ। र यो एउटा हामीहरूको सानो प्रयास मात्रै हो कि भित्र भएको चिजलाई let's spread it out in the community. र यसमा यहाँहरूले हामीलाई हेल्प गरिदिनु भएकोमा once again thank you so much. Plastic हामी सबैलाई थाहा भएकै कुरा हो, डिकम्पोज हुँदैन, वर्षौँ वर्ष लाग्छ प्लास्टिक डिकम्पोज हुनको लागि। र यो हामीले बाल्दाखेरि पनि यसबाट आउने fumes is very dangerous to our health. त्यसैले अनि एउटा भनाइ पनि छ कि यो पृथ्वी चाहिँ हाम्रो पुर्खाको के अरे पुर्खाले दिएको पेवा होइन, जुन चाहिँ हामीले मात्र स्पेन्ड गरेर सकाउँ। यो चाहिँ हाम्रो भावी सन्ततिको नासो हो, जुनलाई चाहिँ हामीले जोगाएर राख्नुपर्ने हुन्छ। त्यसैले हामीले एउटा सानो प्रयास गरौँ, प्लास्टिक युसेजहरू कम गरौँ र हामीले जुन हिसाबले इन्जोय गर्न पाएका छौँ, यो चाहिँ हाम्रो छोराछोरी नाति पनातिहरूले पनि इन्जोय गर्न पाउन्। त्यसको लागि एउटा यो सानो स्टेप हो। हुन त सरकारले पनि प्लास्टिक ब्यान गरेको छ, तर रुल्समा मात्र राखेर केही कुरा पनि हुँदैन, हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने मात्र यो सक्सेसफुल हुन्छ। त्यसैले र हामीले चाहिँ हामीले लिएको इनिसिएटिभ यदि हामीले हाम्रो नानीहरूलाई सिकायौँ भने उहाँले उहाँको नानीहरूलाई, उहाँले उहाँको नानीहरूलाई सिकाउनुहुन्छ। That is the main reason behind this. र यसलाई चाहिँ हाम्रो चिफ गेस्टज्यूले भन्नुभएको जस्तो खेलकुद सँगसँगै स्वास्थ्य रिलेटेड छ। So this is why not do it in a good way. शनिबार बिहान पनि हो, ब्याडमिन्टनको सट्टा अलिकति रनिङ पनि हुन्छ, let's do it भनेर हो। त्यसैले thank you so much. र फेरि एकचोटि पनि let's try and keep our hands together to save this mother earth for our future generation. र अर्को कुरा, thank you.
अर्को कुरा चाहिँ सधैँ बिजी भइन्छ, सधैँ बच्चाको टेन्सन, कहिले के कहिले के, टाइम हामीसँग कसैसँग हुँदैन। शनिबार बिहान एकैछिन एकअर्कासँग अलिकति टाइम पनि स्पेन्ड गर्न पाइन्छ, प्यारेन्ट्सलाई पनि चिन्न पाइन्छ, अलिकति रिल्याक्सिङ वातावरण हुन्छ। स्कुलमा आउने भनेको कि प्यारेन्ट्स डे, कि रिपोर्ट कार्ड लिनलाई, कि फी तिर्नलाई, नर्मली यसरी टाइम भेट हुँदैन। So let's do that भनेर पनि हो। आशा गरौँ अर्को वर्ष पार्टिसिपेसन अझ बढी हुने। र main important thing, congratulations to the winners. हुन त आज हामी यहाँ आएर पार्टिसिपेट गरिदिनु हुने सबैजना हाम्रो आँखामा विनर्स हो। एउटा कम्पिटिसन भन्दा पनि again supporting a good cause हो। तर पनि यति गाला रातो रातो बनाएर मेहनत गरेर यहाँ आएर ट्रफी पाइसकेपछि you all deserve a hearty congratulation from our side. र trophy, as you can take it home, show it to your wife or your husband, your kids, होइन? एउटा सानो क्यास प्राइज चाहिँ thank UCO रूपमा हामीले जुन फन्डहरू कलेक्ट गरेको थियौँ फ्रम the registration, त्यसैकोबाट हो। It's not a whole lot, but again, a small initiative from school side. अर्को कुरा प्यारेन्ट्सहरूको आएको थियो कि पार्टिसिपेट गरिसक्यो, सर्टिफिकेट पनि भएको भए हुन्थ्यो। That is so true. तपाईँहरू हाम्रो आफ्नै प्यारेन्ट्सहरू हुनुहुन्छ, हामीसँग रेजिस्ट्रेसनको नाम छ, we'll provide certification to everybody. मलाई चाहिँ सबैजना प्यारेन्ट्सको बच्चाकोबाट मात्र नाम थाहा हुन्छ, I'm sorry. Cash prize चाहिँ स्कुललाई नै युज गर्नुहोस् केहीमा भनेर भन्नुभयो। हाम्रो तर्फबाट सानो जेस्चर थियो, सरकोबाट पनि सानो gesture. We appreciate that, thank you. हामीलाई स्कुलमा नेक्स्ट चिज जे चाहिएको छ, that is gonna be from that fund है। And sir, you have been always very kind providing us with tents during earthquake को time. यहाँहरूको सानो सानो सपोर्टले नै हामीलाई कस्तो पनि हौसला दिन्छ कि कतिपय कुराहरू, जस्तै फर इक्जाम्पल, यो अहिले यो प्रिफ्याबको यो बिल्डिङ बनाउने एक किसिमले यति सानो स्कुलको एउटा थिएन, फाइनेन्सियल सिचुएसन पनि थिएन, तर support, "Ma'am, let's do it" भन्ने एउटा मोरल सपोर्टले चाहिँ हामीलाई धेरै कुरामा बुस्ट गर्छ र यो चाहिँ हामीले यहाँले गरि नै राख्नु भएको छ र अझै आशा गर्नेछौँ यहाँहरूको सपोर्टको in near future. Thank you so much.
सोही प्रतियोगितामा सहभागी सम्पूर्ण अभिभावकहरू पनि निकै नै उत्साहित देखिनु भएको थियो। आशा छ, स्वास्थ्य र वातावरण सम्बन्धी यस्तै गतिविधि घर घरबाट शुभारम्भ होस्। कोरोना इन्टरनेसनल स्कुलले गरेको यस्तै कार्यले गर्दा अरू स्कुलहरू र समुदायहरू पनि अग्रसर बन्दै जाउन्।